सरकार तथा विभिन्न सेवा प्रवाह हुने विभिन्न कार्यालयमा पुगेर स्थलगत खबर अनुगमन गर्ने क्रममा हामी आज मनमैजु मालपोतमा पुगेका छौँ। पूर्वाधार अभावदेखि समन्वय अभावको गुनासो गर्ने मालपोतले कसरी काम गरिरहेको छ त? तारकेश्वर नगरपालिकाको सहयोग छ वा हस्तक्षेप? अबको क्रममा सहकर्मी दीपक अर्यालले गरेको स्थलगत खबर अनुगमन।
नमस्कार दर्शकवृन्द, कार्यक्रम जनताको इजलासमा र इजलास छड्केमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशका मालपोत कार्यालयमा हाम्रो खबर अपरेसन निरन्तर जारी छ। उपत्यकाका चाबेल, दिल्ली बजार, साखु, भक्तपुर, ललितपुर मालपोतमा हाम्रो टिमले योभन्दा अगाडि स्थलगत रूपमा त्यहाँको अवस्था र त्यहाँबाट प्रवाह भएको सेवाका विषयमा दर्शकलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। आज हामी मनमैजु मालपोत कार्यालयमा छौँ र विशेष गरी स्थानीय तहमा मालपोतको अधिकार लैजाने भन्ने कुरा चर्चा र बहस भइरहँदाखेरि यति बेला देशका विभिन्न स्थानमा र काठमाडौँ उपत्यकामा अवैध रूपमा भइरहेको प्लटिङ र किताकाटभित्रको खेललाई पनि हामीले उजागर गरिरहेका छौँ। उपत्यका विकास प्राधिकरणले ललितपुर र भक्तपुरका करिब 100को हाराहारीमा अवैध प्लटिङको सूची सार्वजनिक गर्दै गर्दाखेरि काठमाडौँको सूची सार्वजनिक किन गरिएन भन्ने खालको प्रश्न पनि बाँकी छ। आज हामी मनमैजु मालपोत कार्यालयको कार्यालय समय सुरु भइसकेको छ। घडीमा 10 बजेर 15 मिनट गइसकेको छ र कर्मचारीको उपस्थिति, यहाँबाट प्रवाह हुने सेवा र विशेष गरी स्थानीय तहबाट सिफारिस भएर आएका जग्गाहरूको किताकाट कुन प्रक्रियाबाट गरिन्छ त्यसको खोजी गर्नेछौँ। लागौँ मालपोततर्फ। कार्य समय भएन सर, तपाईँहरूको आज केही विशेष केही छ?
आज हाम्रो यो लिखत पारितको शतवार्षिकी 100 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ हाम्रो यो कार्यक्रम आज
कति बज्यो सर घडीमा?
अब 10 बज्यो। अब हाम्रो कार्यालय सुरु भइसक्यो। अब हाम्रो भर्खर सरसफाइ कार्यक्रम थियो, सरसफाइ सकेर हामी अब कार्यकक्षमा प्रस्थान गर्दैछौँ।
कर्मचारीहरू सबै आइसक्नु भएको हो?
हो, आइसक्नु भएको छ।
परिचय पत्र सरको छैन, लगाउनु पर्दैन
हजुर छ हजुर। अब आज लागेन, भित्र चाहिँ छ।
कि सतर्कता केन्द्रै आउनुपर्ने हो? तपाईँहरूलाई अनुगमन गर्न, ध्यान आकर्षण गर्नलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय आउनुपर्ने हो या भनौँ न शुक्रबार त तपाईँहरूलाई सरकारले छुट दिएको छ। वार्षिक तपाईँको हेर्ने भने 14 अरबभन्दा बढी पोसाक भत्तामा गएको छ होइन?
एकदम हो, अब आज लागेन सर, छ मसँग।
कार्यालय यही हो। दर्शकवृन्द, तपाईँलाई म कार्यालयतर्फ लैजान्छु र कर्मचारीको उपस्थिति र यहाँबाट प्रवाह हुने सेवाका विषयमा हामी तपाईँलाई देखाउँछौँ। तपाईँहरूको के काम सुरु हुन लाग्यो? अब भर्खर हुन लाग्यो? कुन फाँट हो यो?
दर्ता चलानी। हजुर
कतिको छ अहिले यहाँ सेवा गराइको चाप?
ठिकै छ, आजभोलि त्यति धेरै चाहिएको छैन।
अनि तपाईँहरूको परिचय पत्र छैन?
छ, भर्खर पुगेर एकछिन त्यहाँ सरसफाइमा थियौँ आज, त्यही भएर लाउनलाई समय लाग्यो।
अब त लगाउनु होला नि त।
लगाउँछौँ। यहाँ निकाल्दै थिएँ, हजुरहरू आइपुग्नु भएर त्यहाँ सरसफाइमा सबै
अनि दर्ता चलानी गरिसकेपछि यो जुन छापहरू छ तपाईँहरूले यो चाहिँ अब लेप्चे लगाउनुहुन्छ होइन, यो पुस्ने चाहिँ कहाँ भित्तामा हो?
होइन, कपडा राख्ने गरेको थियो। यहाँ चाहिँ ल्याप्चे लाउनु पर्दैन र यो छाप हामीले दर्ता त उसमै राख्छौँ। दर्ता जुन चिठी निवेदन आउँछ त्यसमै दर्तामा लगाइदिन्छौँ। यो चाहिँ यहाँ ल्याप्चे हातमा ल्याप्चे लाउनु पर्दैन।
त्यहाँ भित्तामा पुस्ने भनेर यहाँ राखिदिएको छौँ कि हामीले, या यो नगर्नुहोस् त भन्नु पर्ला नि होइन र?
नगर्नु होइन, हामीले कपडै झुन्डाउँछौँ। झुन्डाउनु चाहिँ अहिले चाहिँ यहाँ यो फाटमा पर्दैन क्या, ल्याप्चे लाउनु नपर्ने भएर यहाँ कपडा नझुन्डाएको। उतापट्टि मुद्दा फाँट तल रजिस्ट्रेसन फाँटमा ल्याप्चे लाउनुपर्छ। जुन जुन ठाउँमा लाउनुपर्छ त्यो ठाउँमा चाहिँ छ।
हेर्न सक्छौँ मनमैजु मालपोतको अवस्था पनि, जुन सरकारले प्रविधि मैत्री जुन सेवा प्रवाह गर्ने भनेको छ सरकारले, र अहिले पनि हाम्रा सम्पूर्ण प्रक्रियाहरू कागजी रूपमा नै जुन गर्नुपर्ने अवस्था रहेको छ, जुन प्रविधिमा जाने बताइए पनि अझै जान सकेको अवस्था छैन। यो फाइलहरू राख्नलाई सर यो सामान अभाव भएको हो या के हो सर?
यो निश्चितै चाहिँ भौतिक सुविधा चाहिँ छैन नै होइन।
हजुर,
हामी प्रयास गरिराखेका छौँ म यो व्यवस्थापनको लागि। बिस्तारै हामीले चाहिँ यो व्यवस्थापन गर्न खोजिराखेका छौँ। सामग्रीहरू चाहिँ अब दराजहरू बनाउने, खरिद गर्ने
यो कुन फाँट हो? यो प्राविधिक फाँट हो?
होइन, यो मुद्दा प्रशासन हो।
मुद्दा प्रशासन।
हजुर,
जस्तै थोरै मैले बुझ्न खोजेँ सर तपाईँलाई, अहिले स्थानीय तहमा भनौँ न विशेष गरी स्थानीय तहको निर्वाचनपछि मालपोत कार्यालय या मालपोतको पनि स्थानीय तहमा जानुपर्छ भन्ने खालको आवाज एकातर्फ उठिँदै गर्दाखेरि चाहिँ तपाईँको अहिले स्थानीय तहबाट अवैध रूपमा भइरहेका प्लटिङका विषयमा सरलाई ध्यान आकर्षण पनि गराएँ मैले। मुद्दाफाँटमा यी खालका विवादहरू पनि धेरै आउँछन् र तपाईँको सरकारले किताकाट रोकेको छ, वर्षमा खेतीयोग्य जमिनको किताकाट रोकेको छ र वर्षमा एकचोटि दिएको छ होइन?
यो विषयमा अलिक नयाँ भएँ कि त्यो कारणले गर्दाखेरि यो विषय मलाई त्यति जानकारी छैन। म भर्खर आएको हो होइन, यहाँ यो विषयमा मैले बोल्न सकिनँ। यो मलाई यो जानकारी छैन।
ठिक छ, हामी यो मालपोत प्रमुखसँग सोध्नेछौँ, यसको जवाफ माग्नेछौँ र यसपछि हामी हेर्छौँ अर्को फाँटतर्फ, मास्तिरको फाँटतर्फ। र यो खुले छैन अझै यस्तो बन्द हो सर यो सबै?
यो चाहिँ तामेली अहिले तामेली कर्मचारी त
हजुर, यहाँ कर्मचारी आइपुग्नु भएको छैन? होइन, यहाँ बस्नु त यहाँ पर्ला नि यहाँ।
यो के अरे जस्तै विगत ब्याङ्कहरूको त्यो रोकाफोका हुन्छ नि त्यसको आधारमा
हजुर, यो प्राविधिक फाँटो भन्ने कुरा आएछ हो, यो फाँट यो किन खुले छैन?
ए यो यहाँ प्राविधिक समस्या भएर नेटवर्क चेक गरिरहेको छु मैले, त्यो कारणले गर्दाखेरि त्यो चाहिँ प्रब्लम भएर यहाँ हाम्रो ऱ्याक छ, नेटवर्किङको ऱ्याक माथि हाकिम साहबकोमा नचलेर त्यही चेक गरेर जानु आएको।
खोल्न त पर्ला नि होइन रे, खोल्नलाई समस्या हो।
पर्छ भन्दा नि स्टोर पनि हो, अनि त्यो कारणले गर्दाखेरि चाहिँ नखोलिकन एकजना मात्र हो, मै मात्र हो।
कतिजना हुनुहुन्छ तपाईँहरू प्राविधिकमा यहाँ कर्मचारी? एकजना मात्रै हुनुहुन्छ।
हजुर।
जस्तै एउटा कुरा राखेँ मैले, तपाईँको यो जुन तारकेश्वर चाहिँ क्षेत्रहरू पनि पर्यो होइन, जस्तै स्थानीय तहबाट तपाईँहरूलाई यहाँ आउने जग्गाको जुन किताकाटका लागि आउने सिफारिसको प्रक्रिया, जुन यहाँ आइसकेपछि तपाईँहरूले गर्ने प्रक्रिया, प्राविधिकहरूले त्यसलाई गएर हेर्ने पाटो, त्यो बाटोमा के छ तपाईँहरूले गर्ने?
प्राविधिक भनेको मेरो प्राविधिक भनेको नेटवर्किङ प्लस कम्प्युटरहरूको र जग्गा प्रशासनमा कुनै पनि इलेक्ट्रोनिक्स कारोबार गर्दा जग्गा पास भएन भने त्यसलाई त्यो जग्गामा के प्रब्लम छ हाम्रो सिस्टमभित्र त्यो चेक गरेर चाहिँ त्यो चाहिँ जुन कार्य तपाईँहरू गर्न आउनुभएको, सेवा प्रवाह गर्न आउनुभएको, त्यसलाई चाहिँ सकभर कार्यालयबाट सम्पादन गर्ने। यदि कार्यालयबाट सम्पादन गर्न सकिएन भने विभागमा IT support छ, उहाँहरूलाई इन्फर्म गरेर त्यसमा के समस्या हो त्यो भेरिफिकेसन गरेर टेक्नोलोजीको पार्ट।
टेक्नोलोजीको पार्ट तपाईँले हेर्नुहुन्छ।
हस्, thank you.
यो कुन फाँट हो? नमस्ते, कुन फाँट हो यो? मोट फाँट हो।
मोटफाट।
तपाईँहरू कर्मचारी हो?
हजुर।
तपाईँले पोसाक लाउनु भएको छैन आज?
हामी करारमा हो त्यो।
परिचय पत्र त होला नि हजुर, लगाउनुहोस् न, चिन्नु त पऱ्यो होइन, तपाईँ कर्मचारी हो कि सेवाग्राही हो कि या लेखापढी व्यवसायी हो होइन, चिन्नलाई सजिलो हुन्छ नि त होइन, लगाइदिनुहोस् न।
छका।
त्यसपछि यता हेर्छौँ हामी, यो उहाँ यहाँ एकजना हुनुहुन्छ सर, यहाँ तिनजना मात्रै हो सर कर्मचारी?
हजुर तिनजना मात्रै हामी।
सरको के छ परिचय पत्र छैन?
परिचय पत्र मेरो चाहिँ छैन, म अहिले काजमा पाल्पाबाट भर्खरै आएको, त्यो भएको हुनाले परिचय पत्र बन्ने क्रममा छ, अहिले चाहिँ छैन।
के छ यहाँबाट प्रभाव हुने सेवाहरू थोरै बताइदिनुहोस् न, यो यसरी चाहिँ हेर्ने एरियाहरू।
अब यो विषयमा चाहिँ मलाई भन्दा बढी यहाँको जो यहाँ बसिरहनु भएको साथीहरू हुनुहुन्छ उहाँहरूलाई थाहा होला होइन। म चाहिँ भर्खरै आएको हो यहाँ, त्यो भएको हुनाले म त्यति जानकार छैन। यहाँको जो साथीहरू पहिल्यैदेखि गरिरहनु भएको छ उहाँहरूसँग बुझ्नुभयो भने बढी जानकारी पाउनु होला सर।
यसपछि हामी बाहिर पनि छ, यसको कार्यालय बाहिर पनि छ, पछाडिपट्टि त्यता पनि हेर्छौँ। यसपछि यो रजिस्ट्रेसन यो बन्द हो, यो किन खोले छैन यो? यो खुल्ला छ यहाँ चारजना, यहाँ चारजना हो सर यहाँ यो कक्षामा
हजुर हो, हजुर हजुर।
चारजना हुनुहुन्छ तपाईँहरू? अनि दुईजनालाई कम्प्युटर छ, तपाईँहरू यतिकै बस्ने मात्रै हो कि भनौँ न, यो के नभए अभाव भाव, ठाउँ अभाव भाव या के हो सर?
अभाव पनि हो।
हजुर
अर्को कुरा फेरि कम्प्युटर बाहेक हातले गर्ने कामहरू पनि हुन्छ नि त, त्यही काम गर्छौँ हामी।
हजुर, एकपटक त्यो दृश्य त्यहाँबाट लिनु होला। यो यति सानो कोठामा चारजना कर्मचारीको व्यवस्थापन गरेर रहेछ मनमैजु मालपोत कार्यालयले। मालपोत अभिलेखालयको ध्यान आकर्षण गराउन चाहन्छु र सम्बन्धित भूमि व्यवस्थाको मन्त्रालय जो सङ्घीय मन्त्रालय छ त्यसलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। यति सानो ठाउँमा चारजना बस्दाखेरि गाह्रो हुँदैन सर?
गाह्रो त अवश्य हुन्छ नि।
कहाँ राखेर लेख्नुहुन्छ? राखेर लेख्ने ठाउँै देख्दिनँ म त खै।
यही साइजका लिखत अहिले पहिलाको जस्तो ठुलो छैन, A4 साइजको लिखत हुन्छ, त्यो गर्दा यसो कन्जस्टेड भए पनि काम गरियो भनौँ न।
होइन, मलाई अलिकति आश्चर्य लाग्यो सर। यो एक त यो खाना पकाउने किचन रहेछ यो होइन, किचनमा मालपोत कार्यालय, त्यसमाथि यस्तो ठाउँमा चार चारजना तपाईँहरू कोचेर बस्नु भएको छ।
हजुर,
के भन्नुहुन्छ, देशमा सबैभन्दा बढी राजस्व उठाउने मालपोत कार्यालयहरू जो राज्यलाई अरबौँ रुपियाँ चाहिँ राजस्व उठाएर दिन्छन्, ती कार्यालयको अवस्था यस्तो छ।
यो अवश्य नै हो, यस्तै हो। जो प्राय मालपोत यस्तै हुन्छ, आफ्नो बिल्डिङ नभएको अब भाडामा लिएर बस्नु पर्दाखेरि सबै आफैले चाहे जस्तो हुँदैन नि त। त्यही
अलिकति तपाईँलाई सोध्छु म, यो तपाईँहरूले हेर्ने क्षेत्र कता कता हो?
हाम्रो यो यसको कार्यक्षेत्र साबिकका 6वटा गाविस, जितपुर, काभ्रेस्थली, गोलढुङ्गा, धर्मस्थली, मनमैजु र फुटुङ। यो नगरपालिकाभित्र 7वटा, तारकेश्वर नगरपालिकाभित्र साबिकका 7वटा गाविस हुन्।
तारकेश्वर नगरपालिका हो यो।
त्यो मध्ये साङ्ला चाहिँ टोखा मालपोतले हेर्छ।
अब थोरै मलाई बताउनुहोस्, स्थानीय तहबाट सरकारले अहिले यो कार्यालय प्रमुखसँग पनि म के जवाफ माग्छु, अब तपाईँहरू पनि यहाँ हुनुहुन्छ र यसमा तपाईँहरूको पनि केही जानकार हुनुहुन्छ होला। यो किता काटको सम्बन्धमा सरकारको एउटा खालको निर्णय छ र खेतीयोग्य जमिनका विषयमा पनि एक खालको निर्णय छ र वर्षमा एकपटक किता काट गर्न सक्ने व्यवस्था छ र तपाईँको खेती सम्याउने नाममा, जग्गा सम्याउने नाममा तपाईँको धमाधम प्लटिङ भइसकेपछि काठमाडौँ उपत्यका नगर विकास प्राधिकरणले ललितपुर र भक्तपुरका करिब 80 भन्दा बढी क्षेत्रहरूलाई यति बेला रोक्का राखेको अवस्था छ र काठमाडौँमा पनि त्यो खालको समस्या टोखामा, मनमैजुमा, तपाईँको चन्द्रागिरीमा हामीले देख्न पाउँछौँ अवैध रूपमा भइरहेको छ। जुन प्लटिङ वडाबाट या नगरपालिकाबाट आएको जो पत्र छ त्यो पत्र र तपाईँहरूले गर्ने काम, त्यसलाई चाहिँ हेर्ने, अनुगमन गर्ने या किताकाटको प्रक्रिया कसरी हुन्छ यहाँ, त्यो बताउनुहोस् न थोरै।
कार्डको प्रक्रिया भनेको नगरपालिकाले खेतीयोग्य जग्गा होइन भनेर दिन्छ।
यहाँको चाहिँ बताउनुहोस् है, यहाँको चाहिँ
5 रोपनीभन्दा तलको नगरपालिकाको मेयरले सिफारिस गरेर सिफारिस आउँछ, त्यसैको आधारमा गर्ने हो।
तपाईँहरू अनुगमन गर्न जानुहुन्छ त्यो विषयमा?
अनुगमन गर्नु त त्यस्तो प्रचलन छैन, अहिलेसम्म छैन।
जस्तै तपाईँको स्थानीय तहमा जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि, सम्बन्धित नगरपालिकाका प्रमुख, उपप्रमुख, मालपोतका प्रमुख या प्रतिनिधि, नापीका प्रमुख या प्रतिनिधिको एउटा कमिटी हुन्छ। त्यो कमिटीको मिटिङ बसेर सिफारिस भएको जग्गा अहिलेसम्म यहाँ
सिफारिस त्यही भनेर आउँछ सिफारिस त।
तपाईँहरू जानुभएको छ कहिले मिटिङमा?
मिटिङमा बोलाउँछन्, हाम्रो पनि प्रतिनिधि हुनुहुन्छ यहाँबाट, बच्चु चापागाई, मालपोत अधिकृत होइन, मालपोत अधिकृत यहाँबाट प्रतिनिधि।
को हुनुहुन्छ प्रमुख मालपोत? हुन्छ, हस्। हजुर कर्मचारी हो?
हजुर,
है के हो?
म यसो व्यवसायी लेखेर बसेको।
परिचय पत्र लगाइदिनुहोस् न सर, आज छुट्याउन अलिक गाह्रो भयो कि।
त्यो परिचय पत्र चाहिँ म त्यो अफिसमै राखेको छु।
तपाईँको सर कर्मचारी हो कि काम छैन, कार्यकक्षी छैन, यहाँ बस्ने ठाउँ नभएर यतिकै बस्नु
म कर्मचारी पिसाब गरेर आएको, यसरी गाडी लाउँदैछु।
काम छैन र आनन्द बस्ने मात्रै हो कि?
अब हामीले हाकिम साहबले
होइन, कार्यकक्षमा त बस्नु पर्ला नि त। एउटा सञ्चार माध्यमले यहाँ खबर अनुगमन गरिरहेको छ, तपाईँ मजाले यहाँ बसिरहनु भएको छ कुर्सीमा, होइन?
पिसाब गर्नु त आउनु पाउँदैन र हो नि, हो।
होइन, पाउनुहुन्छ त्यो सर, त्यो पाउनुहुन्छ, त्यो गरिसकेपछि ठाउँमा बस्नु पर्ला नि त, होइन त? यसपछि हामी लाग्छौँ माथि, लाग्छौँ यहाँबाट। देशका अधिकांश मालपोत कार्यालय भाडामा सञ्चालित घरहरूमा छन्। जुन खालको मापदण्ड या जुन खालको आफ्नै कार्यालय भएका मालपोत कार्यालयहरू निकै कम छन्। सरकारलाई अर्बौँ रुपैयाँ राजस्व उठाएर दिने मालपोत कार्यालयमा यदि तपाईँ पुग्नुभयो भने के कार्यालय जस्तो लाग्छ त? त्यहाँ हुने फाइलको व्यवस्थापन, त्यहाँबाट हुने सेवा प्रवाहका विषयका कुराकानी रहलान्। तर यी सबै कुरा हेर्दाखेरि सरकारले सबैभन्दा राजस्व बढी उठाएर दिने निकायलाई किन व्यवस्था गरिरहेको छ, यो पनि प्रश्न छ। र अब हामी बच्चुराम चापागाई मालपोत अधिकृतभित्र हुनुहुन्छ, उहाँ स्थानीय तहमा र आजको रिपोर्टिङको खोजी अवैध रूपमा भइरहेको किता काट र प्लटिङ जो सरकारले एक खालको बन्देज लगाएको छ, तर देशैभर र उपत्यका लगायत विराटनगर, इटहरी, नेपालगञ्ज, चितवन, दाङ, पोखरा लगायतका देशका प्रमुख सहरहरूमा रेट लाख लाख, 1.5 लाख, 2 लाखसम्ममा रकम लिएर या सेटिङ मिलाएर किता काट भइरहेको आरोप मालपोत र नापेका कर्मचारीमाथि लाग्ने गरेको छ। फेरि यो कुरालाई प्रमाणित बेला बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जो टिमले बेला बेलामा गर्ने अपरेसनहरूले पनि घुमाउरो पारामा हुँदो रहेछ है भन्ने कुरालाई प्रमाणित पनि गरेको छ। अर्थात् अवैध रूपमा केही न केही काम भइ नै रहेको छ, नभई अख्तियार दुरुपयोग अनुसन्धान आयोग र राष्ट्रिय सतर्कता केन्द्रको प्रतिवेदनलाई हेर्ने हो भने यहाँ किता काटका नाममा सेटिङमा काम भइरहेको भन्ने कुरा प्रमाणित नै भएको छ। तर पछिल्लो समय स्थानीय तह मालपोत र नापीको सेटिङमा अवैध रूपमा किताकाट र जग्गा समाउने खेल भएपछि उपत्यका विकास प्राधिकरणले ललितपुर र भक्तपुरका करिब 70-80 भन्दा बढी क्षेत्रहरूको नाम नै सार्वजनिक गरेर जग्गा रोक्का राख्ने तयारी गरिरहेको छ। र आज हामी मनमैजु मालपोतमा जग्गा, यहाँबाट प्रवाह हुने सेवा, किताकाट, वडाबाट आउने, नगरपालिकाबाट आउने सिफारिसको प्रक्रियाका विषयमा स्थलगत रिपोर्टिङ गरेका छौँ र हामी थोरै भित्र पस्न सक्छौँ। मजुराम सर हुनुहुन्छ, सरलाई स्वागत छ सर, नमस्कार, आराम हुनुहुन्छ? थोरै मैले बुझ्न खोजेँ सर, मैले पृष्ठभूमिमा धेरै कुराहरू पनि जोडेको छु। जस्तै तपाईँ अहिले स्थानीय तहको एउटा कमिटी छ नगरपालिकामा, जहाँ प्रमुख, उपप्रमुख, मालपोतका प्रतिनिधि, नापीका प्रतिनिधि, जिल्ला प्रशासनका प्रतिनिधि, यहाँबाट गएको प्रतिनिधि तपाईँ हो?
जिल्ला प्रशासनको
होइन, त्यो नगरपालिकामा कमिटी छ नि, जग्गा खेतीयोग्य जग्गा जमिन हो या होइन बैठक बसेर दिने।
हाम्रो चाहिँ यो मालपोत कार्यालयको कार्यक्षेत्र भनेको टोटल्ली तारकेश्वर नगरपालिका पुरै पर्दैन। त्यसमा 1 नम्बर वडा चाहिँ मालपोत कार्यालय टोखाले हेर्छ। यहाँ चाहिँ साबिकको 6वटा गाविस मात्रै पर्छ, जसमा मनमैजु, फुटुङ, गोलडुङ्गा, धर्मस्थली, जितपुरफेदी र काभ्रेस्थली। अनि यो 6वटा गाउँ विकास समितिमा नगर परिषदले के निर्णय गरेको छ भने 5 रोपनीसम्म नगर प्रमुखको आदेशानुसार चाहिँ किताकाटको आदेश गर्न सक्ने भन्ने प्रावधान उनीहरूले आफैले निर्णय गरेका छ अरे होइन। यसको मतलब सायद काठमाडौँ उपत्यका विकास प्राधिकरणसँग समन्वय भएको हो वा होइन, अब त्यो त उहाँहरूलाई पनि जानकारी होला। त्यसरी अब हामी चाहिँ त्यसरी अहिलेसम्म प्रतिनिधि गएको चाहिँ छैन।
जस्तै तपाईँको त यो त देशैभरिको अभ्यास हो, यो त तपाईँहरूले पनि मुन्नु पऱ्यो नि। यही विषयमा त अहिले विवाद छ त, यही विषयमा त तपाईँको चाहिँ धमाधम चाहिँ काम भएको भएर र नगर विकासले काठमाडौँ र ललितपुर र भक्तपुरको लिस्ट निकाल्यो त। किन भन्दाखेरि चाहिँ सम्बन्धित नगरपालिकामा उपप्रमुखको चाहिँ संयोजकत्वमा अनुगमन कमिटी रहन्छ र तपाईँको चाहिँ त्यहाँ भोलि बस्ती विकास या घडेरी विकास या यो जग्गा चाहिँ मूल्याङ्कन समिति हुन्छ, जो मूल्याङ्कन समिति हुन्छ त्यहाँ त मालपोतको प्रतिनिधि लगायतको बैठक बसेर चाहिँ यो जग्गा हो या होइन खेतीयोग्य भन्ने कुरालाई चाहिँ त्यहाँबाट सिफारिस गरेपछि मात्र अगाडि बढ्ने होइन। खास भएको छ यहाँ आएको छ
उनीहरू जब नगरपालिकाले यो चाहिँ खेतीयोग्य जमिन होइन, यो चाहिँ आवासीय क्षेत्र हो भनेर किटानी नगरिकन हामीले गर्दैनौँ।
होइन? त्यसको लागि त तपाईँ पनि बैठकमा जानुपर्छ नि, जानुभएको छ
यस्तो बैठकमा अहिलेसम्म गएको छैन। बैठकमा उनीहरूले के गरेको छ भन्दा 5 रोपनीभन्दा माथिको एउटै किता हुँदैन, 5 रोपनीसम्म चाहिँ मेयरलाई नै अधिकार दिया रहेछ भनिसकेपछि हामीलाई बोलाउने कुरै भएन।
अधिकार होइन? त्यही त, अब यो त तपाईँले खोल्नु पऱ्यो नि होइन र?
यस्तो हामीले पत्राचार पनि गऱ्यौँ। हामीले पत्राचार गर्दा उहाँले हामीलाई के जवाब पठाउनु भने
अनि सुन्नु न, सङ्घीय चाहिँ जो मन्त्रालय छ भूमि व्यवस्था, उसले गरेको निर्णय तपाईँलाई थाहा होला नि, छ नि, ठिक हो होइन, हो नि हो। अनि यसलाई कार्यान्वयन गर्ने को त? तपाईँहरू होइन, तपाईँहरू हो नि त। मालपोत नापीले कार्यान्वयन गर्ने नि त्यो कुरा स्थानीय तहले सिफारिस गर्यो भन्दैमा तपाईँहरूले गर्नैपर्छ भन्ने त छैन नि। त्यसको अनुगमन गर्ने या तपाईँले त्यसको विषयमा चाहिँ ताकेता गर्ने या तपाईँले यो के गर्ने भनेर सम्बन्धित मालपोत अभिलेखालयलाई चाहिँ परिपत्र गर्ने गर्नु भएको छ त्यो?
होइन, हामीले पत्राचार पनि गरेका छौँ, इभन नगरपालिकालाई पनि पत्राचार गरेका छौँ। नगरपालिकालाई पनि तपाईँहरूले कि त समिति राखेर जग्गाहरू वर्गीकरण गरिदिनुहोस्, यो आवासीय हो, यो कृषि हो, यो वन हो, यो औद्योगिक क्षेत्र हो भनेर वर्गीकरण गरिदिनुहोस् भनेर हामीले पत्राचार गर्दा यो हाम्रो 5 रोपनीसम्म हाम्रो कार्यक्षेत्र हो, हामीले गर्छौँ भन्नुहुन्छ उहाँहरूलाई। हामीलाई त्यहाँ बैठकमा डाक्नुहुन्न।
त्यही त। अनि किता काट गर्ने नगर्ने त तपाईँहरूको कुरा छ नि त। अनि तपाईँले रोकेर राख्न सक्नुहुन्न। नगरपालिकाबाट तपाईँको डाइरेक्ट यो किता नम्बरको चाहिँ किता काट गर भनेर आउने, त्यहाँ जग्गा रेडी नै भएको छैन फिल्डमा, अनि यहाँ किता काट हुने, यो सेटिङ भनेर बुझौँ।
होइन, अब कर्मचारीलाई जुन तपाईँहरूले चाहिँ मिडियाहरूले चाहिँ जुन आक्षेप लाउनुहुन्छ नि, सरसर्ती हेर्दा म स्थानीय नै हुँ, म पनि होइन। हामीले त्यहाँ अहिले कहिलेकाहीँ केही कुराहरू उनीहरूको पनि सुन्नुपर्छ नि, गुनासोहरू होइन। मान्नु एउटा अहिले तपाईँ वा म कुनै व्यक्तिले चाहिँ 4 आना जग्गा लिनु पर्यो, बुवा आमासँग सबभन्दा गरेर लिनु पर्यो, आफ्नो सम्पत्ति लिनु पर्यो भन्ने अवस्थामा गर्न पाउने कि नपाउने भन्ने कुराहरू नि बाजी हो क्या। त्यसले गर्दा नै समस्या आएको क्या। नभयो भने पहिला त नगरपालिकाले जस्तो एउटा समिति गठन गरेको छ, समितिले जग्गा वर्गीकरण गरिदिएर पठाइदिएको भयो भने न कर्मचारीमाथि आक्षेप आउँथ्यो, न निर्वाचित जनप्रतिनिधिमाथि आक्षेप आउँथ्यो, कसैमाथि नै आक्षेप आउँदैन थियो नि त। यहाँ त कस्तो भन्दाखेरि आफ्नो भूमिका निर्वाह गर्छु भन्दा पनि पाउने अवस्था छैन क्या मान्छे।
त्यही त मैले सोध्न खोजेको हो, मैले तपाईँलाई सोध्न खोजेको हो, जग्गाको किता काट गर्ने नगर्ने हेर्ने एउटा समिति बन्छ स्थानीय तहमा, त्यो समितिमा तपाईँको पनि प्रतिनिधित्व हुनुपर्छ।
यस्तो तपाईँले भन्नुभएको असाध्यै ठिक हो। त समस्या कहाँनिर आइदियो भने हामीलाई सर्वोच्चको एउटा फैसला छ, हाम्रो मन्त्रालयले एउटा परिपत्र गरेको छ, योभन्दा अगाडि काठमाडौँ उपत्यका विकास प्राधिकरणले एउटा निर्णय गरेर पठाउँछ। हो, प्लानिङ गर्दाखेरि त्यहाँ खुला क्षेत्र छोड्नुपर्ने, त्यहाँ बाटो यति फिटको हुनुपर्ने भन्ने मापदण्ड छ। अब धेरै कुराहरू बाजिएको अवस्था पनि छ क्या,
तपाईँ यहीँकै स्थानीय हुनुहुन्छ, तपाईँको आँखाले हेर्दाखेरि देख्दाखेरि सरकारको कानुन र यहाँ भइरहेको काम ठ्याक्क मिल्न आछ?
एक थोपा मिल्दैन। किन सुन्नु न, नमिल्नुको तात्पर्य के हो भन्नुहुन्छ भने अब मैले अहिले तपाईँलाई भनिसकेँ, कुनै पनि मान्छेले 4 आना जग्गा लिनु पर्यो, स्मार्ट सिटी भनेर भनिदियो, उसको 8 आना जग्गा होला, उसको 3 भाइ छोरा होला, उसले के हेर्ने? मान्नु त्यो ठाउँमा तपाईँ उभिनुभयो, म उभिनुभयो, लिने कि नलिने? उसको 8 आनाभन्दा बढी जग्गा छैन।
होइन, उसको चाहिँ 3टा छोरा छ, तिनलाई डिभाइडेड गर्नु पऱ्यो भने के
भनेको अहिले यसरी बुझ्नु सर, स्थानीय तहको सिफारिसमा तपाईँहरूले धमाधम किताकाट गर्नुभएको छ, आँखा चिम्लेर किताकाट गर्नुभएको छ।
होइन होइन, त्यो त तपाईँहरूले चाहिँ त्यसरी भन्ने कुरा मात्रै हो। तपाईँहरू हेर्न सक्नुहुन्छ हामी कहाँ आएर के कसरी भएको।
होइन, जाउँ जाउँ, तपाईँको तारकेश्वर नगरपालिकामा अवैध प्लटिङ भइरहेको तपाईँले कार्यक्रम जनताको इजलासमा पछिल्लो एक महिनादेखिको अपरेसनहरू हेर्नुहोस्, जहाँ मेयर सुन्नुहोस्, जहाँ नगर प्रमुख, जहाँ उपप्रमुख र वडा अध्यक्ष र जग्गा व्यवसायहरूसँग हाम्रो टिमले गरेको स्टिङ अपरेसनपछि आज हामी मालपोत कार्यालय मनमैजीमा आएका छौँ। यो हाम्रो पहिलो पटक मालपोत कार्यालयमा चाहिँ गरे यो अपरेसन होइन, योभन्दा अगाडि धेरै ठाउँमा गरे हामीले, ललितपुरमा, भक्तपुरमा, तपाईँको चाहिँ साखुमा, चाबेलमा, टोखामा, तर अहिले तारकेश्वरमा अवैध रूपमा प्लटिङ भइरहेको छ र यसमा मालपोत पनि मुखदर्शक भयो भनेर हामी त्यो प्रश्न खोज्न आएका हौँ सर।
तपाईँको त्यहाँ तपाईँले अहिले जुन देखिरहनु भएको छ यो जस्तो मालपोत मिल्यो, नापी मिल्यो, नगरपालिका मिल्यो, व्यवसायी मिले होइन, अब तपाईँहरूको भाषामा मिडियाको भाषामा ब्रोकर मिले भन्ने भनिन्छ नि, यो एकदम यो चाहिँ के भने एकदम नितान्त गलत हो। जस्तो सुन्नुहोस् है, किन मैले तपाईँलाई गलत हो भन्नुहुन्छ भने म स्थानीय भएको नाताले मैले जे जति देखिरहेको छु नि, त्यहाँ कि त
किता काट गर्न पैसा खुवाउनु पर्छ कि पर्दैन? ल भन्नुहोस्, ल भन्नुहोस्, ठ्याक्कै ठ्याक्कै भन्नुहोस् ल।
तपाईँ कुनै प्रमाण ल्याउनु, कुनै होइन ठ्याक्कै होइन, तपाईँ कुनै प्रमाण ल्याउनुहोस्।
मैले हजुर आरोप लगाएँ होइन, फेरि मैले प्रश्न गरेँ, सुन्नुहोस् न, प्रमाण त तपाईँलाई सुन्नुहोस् न, एक हप्ता अगाडि लगनखेलबाट दुईजना समातिनु भयो, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न,
ए बाबा, कुनै पनि कर्मचारीले कसैले चाहिँ रिसवत कसैले घुस लियो भने त्यो मान्छे समातिनुपर्छ, भन्नुभयो। एकदम रियालिटीको कुरो सुन्नु।
नराम्रो गरेर समात्नु
ए बाबा, जसले गल्ती गर्छ त्यसले चाहिँ सजाय नपाए कसले पाउने त? सोझो मान्छेले सजाय पाउने हो त?
होइन, हामीले सबैलाई भने होइन, केही केही त बदमासी काम त भएका छन् नि,
पाउनुपर्छ। तर कस्तो भन्दाखेरि अब यो एउटा कुरो के भन्नुहुन्छ भने एउटा टोकरीमा राखिएका चाहिँ फलफुलमा एउटा खराब भयो भने सबैलाई खराब त भन्नु भएन, होइन?
हामीले त भने होइन, हामीले त भने होइन।
सुन्नु, तपाईँले भन्नुभयो भन्नु खोजेको होइन, त्यसरी चाहिँ हेरिदिनु पऱ्यो क्या, कुन ठिक कुन बेठिक चाहिँ खुट्टाइदिनु पऱ्यो क्या मिडियाले पनि। होला व्यक्ति खराब होला, तर यो कार्यालयमा भएका हामी 25-30 जना कर्मचारी छौँ होइन, र कसैले बदमासी गर्यो भने हामीले त्यसको सजायको भागीदार त हामी हुनैपर्छ, किनभने त्यो पनि हाम्रो टिमको मान्छे हो। तर इन्डिकेट गरेर यही बदमास हो भन्ने अवस्था चाहिँ छैन।
तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु म। अब तपाईँहरूले आफ्नो प्रतिनिधित्व र यो विषयमा स्पष्ट रूपमा नगरपालिकासँग प्रश्न गर्न पर्ला।
त्यो त एकदम मैले पत्राचारै गऱ्यौँ, हामीले नगरपालिकालाई आएन।
जवाफ आएन,
उहाँले के भन्नु भने 5 रोपनीसम्म हाम्रो कार्यक्षेत्र हो। हामीले भन्यौँ तपाईँहरूले गर्दा हामी अल्मल्यौँ होइन, हामी किन अल्मल्यौँ भन्नुहुन्छ भने एउटा मान्छे चारान जग्गा किता काट गर्न भन्न आउँछ, तपाईँ चाहिँ सिफारिस दिएर पठाउनुहुन्छ, वडा मार्फत नगरपालिका जान्छ होइन, एउटा समिति गठन गरेको छ भने तपाईँहरू पत्राचार गर्नुहुन्छ, समितिमा हामीलाई इन्भाइट गर्नुहुन्न, जग्गा वर्गीकरण गर्नुहुन्न। यो दुवै हामी कहिलेसम्म पाल्ने? भोलि जागिर भने त जागिर,
त्यही भएर त आरोप लागिरहेको छ तपाईँहरूमाथि, त्यही भएर प्रश्न उठिरहेको छ तपाईँहरूमाथि।
म स्थानीय मान्छे होइन, यो सिट भने त मेरो बुवाले दिए आउँछ त होइन, म त कुनै दिन छोड्नुपर्छ। त्यति बेलालाई पनि ध्यान दिएर, त्यो समयलाई पनि ध्यान दिएर भोलि यो मान्छे चोर हो भनेर यो सडकमा हिँड्दा कसैको अगाडि औँलो ठडाएर चोर बन्न त रहर छैन नि कसैलाई। त्यो हिसाबले तपाईँले एउटा निकास दिनुपर्छ भनेर हामीले पत्राचार गरेका छौँ। उहाँहरूले खाली गर्नु, उहाँहरूको निर्णयप्रति पठाइदिनु भयो, अरू जवाब पठाउनु भयो।
हस् हस् हस्। दर्शकवृन्द, मालपोत कार्यालयमा स्थानीय तहबाट आइसकेको सिफारिसपछि हुने जग्गा किताकाटको विषयमा कुराकानी गरेका छौँ र अब हामी यसपछि मालपोत कार्यालयका प्रमुखसँग जवाफ माग्छौँ। कतिजना हुनुहुन्छ सर यहाँ?
हामी पाँचजना छौँ, पाँचजना छौँ।
पाँचजना हुनुहुन्छ।
हजुर हजुर।
के फाँट हो यो?
यो चाहिँ ख फाँट। हजुर हजुर।
गोलढुङ्गाको तामेली।
तामेली अनि मठ भन्छ यसलाई, मठ।
पाँचजना हुनुहुन्छ तपाईँहरू यहाँ, तिनजना मात्र हुनुहुन्छ त यहाँ।
भर्खर यहाँ बाहिर हुनुहुन्छ टोइलेट।
खासै काम नभएर यसो घाम पनि बस्ने हो क्या?
होइन, त्यस्तो होइन, होइन त पिसा चाहिँ आफ्नो समस्या भनेको टोइलेट त लागिहाल्छ नि होइन।
दर्शकवृन्द, एकचोटि यो मालपोत कार्यालय मनमैजीको फाइलिङ व्यवस्थापनको कुरा, फाइल व्यवस्थापनको कुरा हेर्नुहोस्। यो यहाँको मात्र होइन, देशैभरका मालपोत कार्यालयमा देखिने यी दृश्यहरू सामान्य भइसकेका छन् आम नागरिकलाई र हामी सञ्चारकर्मीलाई पनि। यसलाई व्यवस्थापन गर्नुपर्छ र आधुनिक प्रविधि मैत्रीमा जानुपर्छ, मालपोत प्रविधिमा जानुपर्छ भन्ने गर्दाखेरि केही गएको पनि छ, नगएको होइन, तर जुन गतिमा जानु पर्थ्यो, जुन सम्पूर्ण कार्यहरू चाहिँ अनलाइन प्रविधिबाट हुनुपर्थ्यो, ती सम्पूर्ण कार्यहरू अझै पनि हुन सकेको अवस्था छैन। निरबहादुर दाहाल, प्रमुख मालपोत अधिकृत निरबहादुर दाहाल सर हुनुहुन्छ। सरलाई स्वागत छ सर, आराम हुनुहुन्छ? जस्तै थोरै यहाँबाट प्रवाह हुने सेवा छ नि, सेवाका विषयमा मैले धेरै कुराकानी त गरिसकेको छु सरसँग, र अहिले यहाँबाट हुने यो रजिस्ट्रेसनका कुरा चाहिँ अब अंशभण्डा, नामसारी, किताकाटका लागि हुने प्रक्रियाका कुराहरू र स्थानीय तहबाट तपाईँहरूलाई आउने सिफारिसका पत्रहरू र यहाँबाट हुने कामका विषयमा संक्षिप्त राखिदिनुहोस् न।
हामीहरूको अब यो सबै नियमित काम नै हो होइन। अब रजिस्ट्रेसन पारित गर्ने, नामसारी, अरू यस्तै खालको उहरू अब यो भइरहेछ। अब सिफारिस पनि त्यही अनुसार आउने गरिरहेछ। अब जग्गा किता काटको अब अहिले अंश भन्न, अब अंश भरपाई भनेर आउने गरिरहेछ, त्यस्तै नै छ।
जस्तै तपाईँको तारकेश्वर क्षेत्रमा बढी पर्दो रहेछ यो एरिया होइन, फुटुङ लगायत सबै क्षेत्रहरू। यहाँ अहिले अवैध रूपमा प्लटिङ भइरहेको छ र अवैध रूपमा तपाईँको चाहिँ मनलाग्दी रूपमा चाहिँ जग्गा समाउन अनुमति स्थानान्तरित दिएको छ र तपाईँको चाहिँ अहिले यहाँ धमाधम तपाईँको यो अवैध रूपमा काम भइसकेपछि हाम्रो टिमले पछिल्लो एक महिनादेखि तारकेश्वर नगरपालिकाका विभिन्न प्लटिङ क्षेत्रहरूको रिपोर्ट देखाइरहेको छ। जुन वन क्षेत्रसँग जोडिएको, निकुञ्जसँग जोडिएका क्षेत्रहरूमा पनि तपाईँको धमाधम काम भइरहेको छ र किताकाटका लागि 5 रोपनीसम्म डाइरेक्ट नगरपालिकाले सिफारिस गरेको छ। र अब तपाईँले मलाई बताउनुहोस् कि सर, जुन स्थानीय तहमा एउटा मूल्याङ्कन समिति हुन्छ, त्यो समितिमा मालपोतका प्रतिनिधि जो बच्चुराम सर हुनुहुँदो रहेछ, मैले उहाँसँग प्रश्न गरेँ, तपाईँहरू त्यो बैठकमा कहिले जानु भएको छ?
होइन, त्यो 5 रोपनीसम्म उसले आफैले, हामीले आफैले उ गर्ने भनेर उसले अधिकार आफैले उ गरेर गरेको छ। त्योभन्दा माथिको चाहिँ अब हामीहरूको बेला बेलामा अब बच्चु सर जानुहुन्छ। अब म पनि अब धेर त भएको छैन आएको, 4-5 महिना जति भयो।
त्यही त तपाईँको चाहिँ त्यो कहिले पनि त्यो मूल्याङ्कन समिति जहाँ चाहिँ नापेका प्रतिनिधि, मालपोतका प्रतिनिधि, छिटो कार्यालयका प्रतिनिधि, प्रमुख उपप्रमुखको एउटा कमिटी छ नि त, त्यसले पहिचान गर्ने नि त यो जग्गा खेतीयोग्य हो कि होइन, घडेरी विकास गर्ने हो कि होइन भन्ने कुराको पहिचान त त्यो कमिटीले गर्ने हो नि।
हो होइन, त्यो हो। तर अब यहाँ म आइकन चाहिँ बच्चुराम सर जहाँ गएको जस्तो लाग्दैन, बोलाएको जस्तो लाग्दैन मलाई। उनीहरूको आफ्नै कार्यविधि बनाएर उनीहरूले काम गरिरहेका छन्।
अनि सरकारले किताकाट रोकेको छ, वर्षमा एकपटक गरेको छ, खेतीयोग्य जमिन किताकाट नगर्नु भनेको छ, यहाँ धमाधम भइरहेको छ, तपाईँहरूले धमाधम काम गरिरहनु भएको छ।
स्थानीय निकायले अब के अरे यो कृषि योग्य जग्गा होइन, यो चाहिँ आवास क्षेत्रको जग्गा हो भनेर सिफारिस गरिरहेको छ। त्यसैको आधारमा यहाँ काम भयो
अनुगमन तपाईँ त एउटा सरकारको नियम कार्यान्वयन गराउने निकाय हो नि। स्थानीय तहले त त्यहाँ त जनप्रतिनिधि हुन्, जनताले चुनेर पठाएका प्रतिनिधि जो 5-5 वर्षमा दोहोरिन पनि सक्छन्, जान पनि सक्छन्। तर तपाईँले त नेपाल सरकारले बनाएको नीति नियमलाई कार्यान्वयन गराउने या त्यो जनप्रतिनिधिबाट आएको चिजलाई छर्के जाँच गर्ने अधिकार त तपाईँलाई छ नि त।
होइन, त्यो छ। तर अब लिखत आउने कुरामा त्यसरी अब हामी चाहिँ ठ्याक्कै फिल्ड गएर अनुमान गरेर हामी चाहिँ गर्दैनौँ, किनभने अब जनताको
तपाईँलाई एउटा कुरा बताउँ म, कामै सुरु भएको छैन, जग्गा यत्तिकै छ, तर यहाँ एउटा किताकाट भएको छ। अब के बुझौँ यसलाई? सेटिङ बुझौँ या बाध्यता बुझौँ?
त्यस्तो भएको छ।
तपाईँलाई म व्यक्तिको नाम र किता नम्बर सहित दिन सक्छु, जहाँ तपाईँको जग्गा कहाँ छ थाहा छैन, प्रक्रिया केही पनि अगाडि बढाएको छैन, वडाबाट आएको या नगरपालिकाबाट आएको पत्रका आधारमा
त्यो फिल्ड अनुगमन गर्दै गर्दैनौँ, फिल्ड हेरेर हामीले काम गर्ने होइन। हामीले डकुमेन्ट दुरुस्त आयो भने डकुमेन्ट हेरेर काम गर्ने हो, हामी फिल्डमा जाँदैनौँ। फिल्डमा जाने भने त नापिका कर्मचारी हुन्। अब किता काट गर्ने त्यो प्राविधिक विषय चाहिँ उनीहरूले जान्ने कुरा हो। हामीले चाहिँ यहाँ डकुमेन्ट आउँछ त्यही अनुसार ल ठिक छ भनेपछि लिने दिने आउँछन्, त्यो आधारमा हामीले राजीनामा रजिस्ट्रेसन गरिदिने मात्रै हो। अब हामीहरूको चाहिँ त्यो फिल्ड गर्ने, अब जस्तै लिखत लिएर हजुर आउनुभयो, हामी फिल्डतिर
होइन। तपाईँहरूले प्रक्रिया अगाडि बढाइसकेपछि नै अन्तिममा नापीले गर्ने हो, सबै काम त यहाँबाट हुन्छ। तपाईँहरू यहाँबाट गई नापीले जाने त नापीसँगको प्रश्न नापीसँग गरौँ न मैले।
होइन, डकुमेन्ट आइसकेपछि हामीले त्यस्तो किता काट्छ भने आदेश मात्रै गर्ने हो। आदेश गरिसकेपछि त फिल्ड जाने, हेर्ने, अनुगमन गर्ने त त्यो के कस्तो छ भन्ने त्यो जग्गाको विषयमा प्राविधिक कुरा नापीले गर्छ होइन, हामीले गर्ने। उताबाट आइसकेपछि हामीले चाहिँ नि सिधै अब त्यो पास गर्ने मात्रै काम, हामीले फिल्ड निरीक्षण गर्ने यताउता गर्ने केही गर्दैनौँ त्यो
तर न तपाईँहरूको प्रतिनिधि त्यहाँ जानुभएको छ। अब यो सुनेको प्रश्न, सुन्नुहोस्, सुनेको प्रश्न तपाईँलाई राख्छु म। तपाईँलाई कागजपत्र चाहिन्छ भने डकुमेन्ट कहाँ कहाँ काम कसरी भइरहेको छ, यहाँ को चाहिँ नापिका र यहाँका चाहिँ कर्मचारी या मालपोतका चाहिँ के अरे प्रतिनिधि या तपाईँको चाहिँ नगरपालिकाका तारकेश्वर नगरपालिकाका प्रतिनिधि, वडाका प्रतिनिधि, त्यो सबै तपाईँलाई कागजपत्र चाहिन्छ भने म दिन्छु। तर मैले भनेको सरकारले एउटा निर्देशन जारी गरेको छ, त्यो निर्देशनलाई कार्यान्वयन गर्ने पाटो कर्मचारीकै हो। दोस्रो, उपत्यका विकास प्राधिकरणले बाहेक बस्ती विकास या जग्गा चाहिँ प्लटिङ गर्न पाउँदैन अरू निकायले भन्ने कुरा छ र गर्दाखेरि नगर विकासको मापदण्डमा गर्नुपर्छ। यति कुरो त तपाईँलाई थाहा छ नि कार्य प्रमुख भएपछि। अनि त्यो अनुसार भएको छ कि छैन, भएन भने सुन्नु न, अभिलेखालयमा परिपत्र गर्ने या तपाईँको नापी विभागमा परिपत्र गर्ने या उपत्यका विकासमा परिपत्र गर्ने काम गर्नुभएको छ?
होइन। त्यो चाहिँ नि यस्तो छ, अब जस्तै अंश बढ्न होइन, अंश भरपाई आयो भने त हामीले त्यसलाई चाहिँ बाहिर गएर उ गर्ने कुरा आएन, परिपत्र त्यो त अटोमेटिक भइरहने कुरा भयो। अब त्योभन्दा अरू विषयमा अब साथीहरू तल अब मालपोत अधिकृतज्यूहरू हुनुहुन्छ, उहाँहरूले मलाई अब त्यस्तो खालको केही प्रतिवेदन उ गर्नु भएको छैन, त्यस कारण त्यो भएको जस्तो लाग्दैन मलाई त्यो
सर सुन्नु न, तपाईँ र म रिक्वेस्ट गर्छु, एकदम मैले रिक्वेस्ट गर्छु तपाईँलाई, म तपाईँ र म एकचोटि जाउँ न ल। अंशबन्डाका नाममा यहाँबाट भएका प्रक्रियाहरू तपाईँ र म तारकेश्वर नगरपालिका धेरै छैन होला, 2 घन्टामा घुम्छौँ होला हामी, गाडी चाहिँ जाउँ हिँड्नुहोस्।
तपाईँलाई यो अंशबन्डाका लागि अंशबन्डै भएको हो कि प्लटिङ भइरहेको हो भनेर तपाईँहरूमा एकछिन जाउँ न प्लिज भिजिटमा।
होइन, त्यो अंश बढ्नको कुरामा, अंश भरपाईको कुरामा त जस्तै हामीलाई त्यो के अरे यो अहिलेको मुलुकी संहिता छ नि, त्यसले पनि बाटोसहित निकालेर गर्ने भन्ने उ छ। अब त्यसमा त हामीले रोकेर रोक्न कहाँ सक्छौँ, सक्दैनौँ नि।
होइन, तपाईँले अंशबन्डा त हुन्छ, सुन्नु न, अंश होइन
त्यो अब कसरी कसो हामीले रोक्न सक्छौँ र सक्दैनौँ नि। अंश बढ्न हामी गर्दैछौँ भने तपाईँहरू किन रोक्नुहुन्छ भन्नु जनताले भनेपछि त हामीले रोक्न सक्दैनौँ। सेवकराईले भनेको
होइन, अंशबन्डाका नाममा धमाधम प्लटिङ भइरहेछ, मनमैजुमा भइरहेछ।
होइन, भएको होला, त्यस्तो हुनसक्छ।
अब मलाई भन्नुहोस्, नगरपालिकाले 8 रोपनीको सिफारिस दिएको छ, तपाईँहरूले 14 रोपनी जग्गा चाहिँ किताकाटको लागि प्रक्रिया अगाडि बढाइरहनु भएको छ, यसलाई केही बुझ्ने छैन?
होइन, त्यस्तो छैन होला, त्यस्तो छैन।
छैन।
त्यो साथीहरूले त्यस्तो गर्नुभएको जस्तो लाग्दैन मलाई, होइन।
साथीहरूको नभन्नुहोस्, कार्यालय प्रमुख आज तपाईँ हुनुहुन्छ, मैले तपाईँको प्रमुख जो क ख ग घ जो हुनुहुन्छ प्रमुख, उहाँहरूसँग सबैसँग जवाफ दिन त सक्दिनँ। सुन्नु न, तपाईँलाई मैले प्रमाण त दिन सक्छु क्या, तपाईँलाई यहाँ तपाईँकोमा आएको 8 रोपनी जग्गा जो नगरपालिकाले सिफारिस गरेर पठाएको छ जग्गा किताकाट गर्नु भनेर, तर फिल्डमा 12 रोपनीभन्दा बढी जग्गा छ र त्यो किताकाट गरिएको छ। एक ठाउँमा होइन सर, सयौँ ठाउँमा।
होइन, त्यो चाहिँ नि त्यो हामीले चाहिँ त्यसरी त्यो 8 रोपनी अब किताकाट गर्न दिएको छ भने त्यसरी 12-14 रोपनी कति भएको छ त्यो सबै कुरा त्यो प्राविधिक कुरा हो, होइन, हामीले गर्ने होइन नि, त्यो
मिलाएर बुझ्ने, मिलाएर बुझौँ सर, अब मिलाएर बुझौँ न।
प्राविधिक कुरा हो, होइन। अब यदि 8 रोपनीमा त्यसरी 14 रोपनी भएको छ भने त्यो सबै कुरा मैले चाहिँ अब सबै कुरा थाहा हुन्छ भन्ने होइन, त्यो साथीहरूलाई थाहा हुने, यो तल अधिकृतज्यूहरू हुनुहुन्छ उहाँहरूलाई थाहा होला, त्यो विषयमा म बुझ्छु। त्यो म चाहिँ अब त्यो 8 रोपनीको चाहिँ ऊ आएको छ, अब 14 रोपनी भयो भन्ने विषयमा चाहिँ मलाई त्यो जानकारी छैन। यदि अब त्यस्तो भएको भए त्यो प्राविधिक कुरा पनि हो, मैले भन्न खोजेको त्यो। अब
अब मलाई अन्त्यमा भन्नुहोस्, ठिक छ, त्यो तपाईँलाई प्रमाण चाहिन्छ भने दिउँला, कुन प्रमुख चाहिँ मालपोत अधिकृत हुनुहुन्छ तलतिर, कुन फाँटको कहाँबाट काम भएको रहेछ त्यो पनि खोजौँला, उहाँलाई पनि देखाउँला, उहाँले कसरी गर्नुभयो, नापीमा पुग्यो भने उहाँको पनि तस्बिर देखाउँला, होइन? 8 रोपनीको काम दिएर 14 रोपनीको काम भएका धेरै धेरै प्रमाणहरू छन् सर, ठिक छ, यो विषयमा पछि पनि कुरा गरौँला। अब मलाई भन्नुहोस्, तपाईँले यो कार्यालय भाडामा सञ्चालित छ, ठाउँ एकदम कमी रहेछ, कर्मचारीहरूलाई परिचय पत्र लगाउनुहोस् भन्नुपर्दो रहेछ, अब कि सतर्कता केन्द्र आउनुपर्ने हो कि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय आउनुपर्ने हो कि होइन? यो पोसाक र परिचय त एउटा चाहिँ कर्मचारीको होइन, मैले लगाउन आग्रह गरेको छु, कतिपय ठाउँ
होइन होला, अब के अरे लगाउनु भएको छ त, सबै कर्मचारीले लगाउनु भएको छ, निर्देशन एकदम छ, निर्देशन छ, उहाँहरूले लगाउनु पनि भएको छ, लगाउनु भएको छ र लगाउनु भएको छ।
निर्देशन जारी गर्नु पऱ्यो, तपाईँले हेर्नु पऱ्यो नि त। अनि यो कार्यालय अलिकति सानो भएको हो, बस्न अभाव रहेछ।
हो, सानो भएको यस विषयमा हामीले चाहिँ अब घरबाट अर्को लिने भनेर प्रोसेस पनि चाल्यौँ, तर अब अहिले चाहिँ यो भवनबाट कता कताबाट मूल्याङ्कन गराउँदाखेरि अलिकति उ भएको छ, त्यो फाइल चाहिँ अहिले जिल्ला प्रशासनमा पुगेर बसिरहेको छ, त्यो प्रक्रियामा छ त्यो।
जस्तै तपाईँको 5जना कर्मचारी बस्ने, 4वटा कुर्सी, एकजना कहाँ बस्ने, त्यस्तो अवस्था पनि रहेछ यहाँ।
अब यो के अरे बिस्तारै व्यवस्थापन हुँदै जान्छ।
हस् हस् सर, हस्।
हस् हस्।
दर्शकवृन्द, आज हामीले मनमैजु मालपोत कार्यालयमा स्थलगत खबर अनुगमन गऱ्यौँ। हाम्रो यो अनुगमन भनेको सरकारले बनाएको नियम कानुनलाई कार्यान्वयन गर्ने निकायले गम्भीरतापूर्वक हेरोस्, अनुगमन गरोस् र जो जग्गा किताकाट अंशबन्डा या भनौँ प्लटिङ, अझ बढी चर्चामा प्लटिङ भइरहेको छ अवैध रूपमा, जो नगर विकासले ललितपुर र काठमाडौँको, ललितपुर र भक्तपुरको सार्वजनिक गरेको अवस्था छ, काठमाडौँको चागुनारायण, तारकेश्वर, टोखा, बुढानीलकण्ठ आसपासमा पनि साखु क्षेत्रमा प्लटिङ भइरहेका समाचारहरू आइरहेका छन् र यो काम कसरी भइरहेको छ त भन्ने कुराको स्थलगत खबर अनुगमन र सम्बन्धित मालपोत कार्यालयका कर्मचारीलाई गम्भीरतापूर्वक ध्यानाकर्षण होस् भन्नका निमित्त यो खबर अनुगमन हो, अन्यथा अरू केही पनि होइन। र यसलाई अन्यथा रूपमा नलिन पनि आग्रह गर्छौँ र यो अवैध रूपमा भइरहेको प्लटिङ र जो बस्ती विकास छ त्यसलाई रोक्ने र वैध तरिकाले मापदण्ड अनुसार बनाउने दायित्व तपाईँ हामी सबैको हो। तर यति चाहिँ भन्छौँ, सेटिङमा काम भइरहेको छ, त्यसका लागि धेरैभन्दा धेरैभन्दा धेरै प्रमाण हामीले दर्शकलाई देखाइरहेका छौँ र आगामी दिनमा पनि तारकेश्वर नगरपालिकामा हुने अवैध प्लटिङका विषयमा निरन्तर फलोअप जारी रहनेछ। अहिले बिदा माग्छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।